एकजना फिल्म बनाउने निर्माता रे, त्यो पनि दुनियाँलाई ठगेर। झट्ट हेर्दा यिनलाई निर्माता जस्तो देख्छन् त, खै हामीलाई त पत्यार लागेन। यिनको धन्दा भने बेग्लै छ। यिनी हुन् हरि शिवाकोटी। यिनै हरि शिवाकोटी क्यानाडामा छन्। यिनको धन्दा के हो थाहा छ? सोझा साझा नेपाली नागरिकहरूलाई क्यानाडा लान्छु भन्दै लाखौँ असुल्ने व्यक्ति हुन्। कहिले फिल्म बनाउन भन्दै पैसा असुल्छन् त कहिले क्यानाडामै काम लाउँछु भन्दै। न यिनी कुनै मेन पावर न कुनै संस्था। कुरा धेरै वर्ष अगाडिको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति र वर्तमान सरकारका पावरफुल व्यक्ति उनै रवि लामिछाने न्युज 24 को सिधा कुरा जनतासँगको कार्यक्रम देखेकै रहेछ। 18 जना पीडित यिनै हरि शिवाकोटीबाट ठगीमा परेपछि पीडितहरूको हुल नै रवि लामिछानेको कार्यालय पुगे। आफ्नो गुनासो राखे र भिडियो सम्प्रेषण समेत भयो। भिडियो आएपछि शिवाकोटी केही झस्किए भने उनको मनमा हरि भने थिएन, ताकि उनले आलटाल गरे। त्यस पश्चात यो कुरा त्यतिमै सकियो। पीडित न्यायको लागि कहाँ कहाँसम्म पुगेन, तर यी शिवाकोटीले कसैको पैसा फिर्ता गरेनन्। यिनको ठगी धन्दा झन् मौलाउँदै गयो। रवि लामिछानेले टिभी कार्यक्रम छोडे, राजनीतिमा प्रवेश गरे, जेल परे। राजनीतिक सङ्घर्षले आज रवि यो देशकै पावरफुल ठाउँमा पुगेका छन्। अझै पीडित पक्षलाई आशा छ उनै रवि लामिछाने र युवा गृहमन्त्री सुदन गुरुङप्रति। हामीले आश मारेको छैन, नयाँ सरकारले पक्कै हामीलाई न्याय दिलाउनेछ। पाप धुरीबाट कराउँछ भने जस्तै यी शिवाकोटीबाट ठगीमा पर्नेहरूको संख्या झन् बढ्दै गइरहेको छ। केही दिन अगाडि इन्डियादेखि एकजना पीडित शेरबहादुर डागी आफू हरि शिवाकोटीबाट ठगीमा परेको भन्दै हाम्रो कार्यालयमा आएका थिए। हामीले पीडितको भिडियो सम्प्रेषण गर्यौं। भिडियो सम्प्रेषण भएपछि उनै शिवाकोटी बौलाउँदै लाइभमा आएर उल्टो साइबर मुद्दा लाउँछु भन्दै हामीलाई धम्की दिन थाले। उनको धम्की सुनेपछि पीडितको लहर नै हाम्रो कार्यालयमा आएका छन्। यिनले जहाँ मुद्दा हाल्छ हामी त्यहीँ जान्छौँ न्याय माग्न भन्दै पीडितहरू प्रमाणसहित उपस्थित भए। कुन मुखले मुद्दा हाल्छु भन्न सकेको शिवाकोटीजी? अर्कोको पैसा खाएर पीडितलाई सडकमा पुर्याएर क्यानाडामा बसेर रमाउनु कुन नैतिकताले दिन्छ? यिनै शेरबहादुर डाँगी जसलाई क्यानाडा लान्छु भन्दै 25 लाख ठगेका थिए। 25 लाख ठगेर सम्पर्कविहीन भएपछि पीडित शेरबहादुर इन्डियामा गएर भाँडा माझ्न थाले। पैसा ठग्ने शिवाकोटी, पैसा ठगेर क्यानाडामा मोज गर्ने बिचरा शेरबहादुर जस्ता पीडितहरू इन्डियामा गएर भाँडा माझ्दै शिवाकोटीले दिएका पैसाको ऋण तिर्न हैरान छन्। यिनै शिवाकोटीको कारण धेरैले आफ्नो परिवारको माया गुमाए, धेरै डिप्रेसनमा पुगे भने धेरै युवाहरूको भविष्य बर्बाद पारिदिए। हेर्नुहोस् यिनीबाट ठगीमा पर्नेहरूको संख्या। सरकारको गम्भीर ध्यान आकर्षण होस्। नमस्ते नमस्ते। हजुर, कहाँदेखि तपाईँ?
हजुर, म बिर्तामोड, झापा बिर्तामोड हो म्याडम।
तपाईँको नाम?
मेरो नाम माया उप्रेती।
माया उप्रेती। हजुर पनि यो हरि शिवाकोटीबाट ठगीमा पर्नु भएको हो?
हजुर, म 2014 भन्दा पनि 12-13देखि नै परेको हो। मेरो $18,000 छ। म इजरायलमा हुँदाखेरि मेरो समेत 5जना साथीहरूको पैसा परेको हो। मेरो छोरा क्यानाडा पठाउने भनेर दिएको हो। $18,000। काठमाडौँमा त्यहीँ सरलाई पनि मैले मेरो सबै डिटेल्स सबै पठाइदिएको छु, कहाँ कहाँ के के गरेको भनेर त्यहाँ रिपोर्टहरू डकुमेन्टहरू पनि पठाइदिएको छु मैले उहाँलाई।
तपाईँले रिपोर्ट पनि गर्नुभएको थियो?
र हजुर,
चौकीमा पनि रिपोर्ट गर्नुभएको थियो?
चौकीमा होइन, रवि लामिछानेले दुईचोटि ल्याएको मिडियामा उसलाई पहिलोचोटि पनि अब भनेको, अनि पछाडि मलाई दिन्छ होला भनेर मैले बारम्बार कुरा गरेँ। गर्दाखेरि रवि लामिछानेले दिन्छ तेरो पैसा, रवि लामिछानेलाई भनौँ। अनि पछि फेरि मैले रवि लामिछानेलाई भनेपछि उसले फेरि अनलाइनमा ल्यायो।
भनेपछि तपाईँ पहिला रवि लामिछाने पत्रकारितामा हुँदाखेरि चाहिँ तपाईँले रवि लामिछाने कहाँ पनि जानुभएको थियो?
नेटको समस्या।
हेलो हजुर, नेट प्रब्लम भयो जस्तो छ। हेलो।
गएको हो। हजुर हजुर, दुईचोटि
ए भनेपछि रवि लामिछानेकोमा गएर तपाईँले न्युज बनाउनु भयो
बनाएको, दुईचोटि बनाएको हो।
यो हरि शिवाकोटीको बारेमा?
हरि शिवाकोटीको बारेमा त्यसको भिडियोहरू पनि अहिले पनि गएर खोज्दा भेटिन्छ। रवि लामिछानेसँग हरि
त्यसपछि पनि केही रेस्पोन्स दिएन?
गरेन, गरेन, केही गरेन, उसले केही गरेन। मैले कति उ गरेँ, मलाई क्यान्सर भएर अपरेसन गरेर राखेको थियो, पाठेघर फालेर राखेको थियो। म कति सिरियस अवस्था थिएँ, त्यो अवस्थामा त्यसलाई पैसा पठाइदिएको हो। पटक पटक मैले नसकेर मेरो दाइ काठमाडौँ पर्ला सिटौला भन्ने हुनुहुन्छ कोटेश्वरमा, उहाँले उहाँको मिसेसलाई निलु थापालाई, उहाँको जेठान दिनेश थापा के भन्नुहुन्छ उहाँलाई पैसा दिन लगाएर $18,000 बनाएको हो। उहाँले त्यहाँ गरेको पनि सबै मैले त्यहाँ पठाएको छु। उहाँले लेखेको दिएको मेरो यति पैसा हो भन्ने। मैले पैसा पठाएको बिल चाहिँ उहाँसँग छैन, किनभने क्यानाडामा हुनुहुन्छ याम गुरुङ। याम गुरुङ र मेरो पैसा हुन्डीको मान्छेले लगेर जम्मा गरेर उहाँलाई पठाइदिएको हो पैसा। अब हामीहरू एउटा केयर गिभर काम गरेर बसेकालाई अलि अप्ठ्यारो हुन्थ्यो, अनि उहाँहरूले पठाइदिएको हो पैसा। त्यो याम गुरुङ भन्नेलाई उहाँले लानुभयो र मलाई लानु पनि भएन, मेरो छोराहरूको लागि भनेर गरेको थियो। अनि उसले यहाँ झापामा गएर गाडी सिक नाति, लो गाडी सिक, तुरुन्तै छिटो गर छिटो गर, तिम्रो ल भइहाल्यो काम भइहाल्यो भनेर गाडी सिक्न पठाएको थियो। त्यतिखेर भैँचालो गयो। भैँचालो गरेर गएको बेलामा ल ठिक छ भैँचालो त गयो, अब गाडी सिकिराख, अब यहाँ अलिक ढिलो भयो, म लिन आउँछु, नेपालमा लिन आउँछु, मेरो छोरा आर्मी छ, आर्मी पनि लिन आउँछ भने उसले आएर उसको श्रीमतीलाई लग्यो। उसको छोरालाई याम गुरुङले आएर उसको श्रीमतीलाई याम गुरुङले लग्यो, उसको श्रीमतीलाई होइन उसको छोरालाई याम गुरुङ दाइले लानुभयो, उहाँलाई मैले दाइ बनाएको छु। उसको छोराले चाहिँ उसको श्रीमती निलु थापालाई लग्यो, ऊ नेपाल आएको छैन। र उसले चन्द्रगिरीमा मेरो घर छ यताउता भनेर लोभ लालच देखाउँथ्यो।
भनेपछि तपाईँ सुन्नु न दिदी, हजुर, तपाईँ पहिला पनि मिडियामा जानुभयो, जुन बेला चाहिँ रवि लामिछाने सिधा कुरा जनतासँगको कार्यक्रम चलाउनुहुन्थ्यो, पत्रकारितामा हुनुहुन्थ्यो।
हजुर हो
अहिले रवि लामिछानेकै सरकार छ होइन, रासोपाकै सरकार छ, रासोपाको सभापति हुनुहुन्छ रवि लामिछाने, गृहमन्त्री पनि उहाँहरूकै हुनुहुन्छ, प्रधानमन्त्री पनि बालेन शाह उहाँहरूकै हुनुहुन्छ।
हजुर हजुर हो त, हो त, हजुर हो त, हो त,
अब तपाईँ त न्याय माग्नु पर्यो नि त, यो मान्छेले त अझै पनि झुट बोलिरहेछ होइन, कति धेरैजनालाई ठगिरहेछ।
हो त, हजुर हो त। मेरो त म्याडम उसले यहाँ मेरो छोरालाई 4 वर्षसम्म कुनै देश जान पनि दिएन, केही काम गर्न पनि दिएन। 4 वर्षमा 40 लाख रुपियाँ मेरो खर्च मात्रै गराइदियो छोरालाई, 40 लाख। उसले लगेको 18 लाख। हेर्नु मेरो छोरालाई बेरोजगारी बनाएर राख्यो। हेर्नु उसको कारणले गर्दा मेरो छोरो गाडी एक्सिडेन्ट भएर उसले पठाएको गाडी एक्सिडेन्ट भएर बित्यो। यो मेरो छोरा यहाँ हेर्नुहोस्, 30 वर्षको छोरा गाडी एक्सिडेन्ट भएर बित्यो।
ओके।
25 वर्षदेखि वेट गराएर, 25 वर्षको थियो त्यतिखेरदेखि वेट गराएर राख्दा राख्दै 30 वर्षको उसमा चाहिँ ऊ 30 वर्षको थियो, एक्सिडेन्ट भएर बित्यो, उसैको कारणले गर्दा हो। र मेरो अहिले उमेर पनि छैन, छोरा पनि छैन, मेरो हस्बेन्डसँग पनि सम्बन्ध
पक्कै पनि
उसैले।
उहाँको चाहिँ एकदम नेट प्रब्लम भएर हामीले उहाँको समस्या राख्यौँ होइन। उहाँ चाहिँ झापाबाट हुनुहुन्थ्यो, उहाँ पनि यो हरि शिवाकोटीबाट नै पीडित हुनुभएको रहेछ होइन। 2014 सालदेखि भन्नेको त धेरै, अहिले त कति 2026 भइसक्यो होइन। यो अहिलेसम्म पनि, अनि त्यो बेला पनि रवि लामिछाने दाई हुँदाखेरि पनि कार्यक्रम सिधा कुरामा चाहिँ उहाँको समाचार बजेको रहेछ होइन। त्यो बेला पनि यो मान्छेले त्यत्तिकै टार्यो।
टाढो भन्दा।
अहिले पनि अस्ति पनि एकजना इन्डियाबाट यही मान्छेले ठगेर चाहिँ इन्डियामा पुग्नु भएको थियो, इन्डियामा भाडा माझेर बस्नु परेको अवस्था थियो। दाइ पनि यहीँ हुनुहुन्छ। आज इन्डियादेखि आफू पीडित भएको कुरा लिएर यहाँ आउनु भएको थियो होइन। अझै पनि यो मान्छेले ठुलो ठुलो कुरा गरिरहेछ, हामीलाई पत्रकारिता सिकाइरहेछ। तपाईँ दुनियाँको पैसा ठगेर हिँड्ने, लाज सरम नहुने, अनि हामीलाई पत्रकारिता सिकाउने, लाज सरम छैन? अगाडि आउनु न, आएर बहस गरौँ। क्यानाडामा लुकेर बस्ने, अझै के यो घर बनाउने के अभियानमा लागिराख्नु भएको रहेछ। त्यो अभियानमा अन्य धेरै कलाकार रहेछ, सबै ठाउँमा तपाईँको कुरा पुगिसक्यो होइन। कतिजना आउँछ तपाईँबाट पीडित भएको मान्छेहरू अझ पनि आइराख्नु भएको छ, तपाईँले देखिराख्नु भएको छ श्रीमान श्रीमतीलाई फ्रेममा होइन। उहाँहरू दुईजना पनि यो हरि शिवाकोटीबाट पीडित है दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुनेछ। अझै पनि क्यानाडामा बसेर यो मान्छेले ठुलो ठुलो कुरा गरेर लाइभ गरिरहेको छ, लाइभ बसिरहेको छ। कुन मुखले बस्नुहुन्छ? अलिकति लाज छ कि छैन तपाईँलाई? अर्काको पैसा ठग्ने अनि अरूलाई पत्रकारिता सिकाउने? अनि अब उहाँहरू पनि कसरी ठगिनु भएको थियो हामी उहाँहरूसँग नै बुझ्नेछौँ। नमस्ते, के नाम तपाईँको?
नमस्ते, मेरो सम्झना कोइराला।
तपाईँको?
मेरो गणेश कटुवाल।
तपाईँहरू दुईजनै श्रीमान श्रीमती हुनुहुन्छ।
गणेश हजुर, श्रीमान श्रीमती हजुर।
हजुरहरू श्रीमान श्रीमती। हजुर, यो हरि शिवाकोटीबाट ठगिनु पर्नुभयो
यो चाहिँ श्रीमती इजरायलमै बस्थिन्, यहीमा अहिलेको यो बहिनी सँगसँगै उहीँ बस्दै गर्दा मेरो श्रीमती अनि मलाई क्यानाडा पठाउनको लागि उनले चाहिँ त्यो श्रीमतीले नै वहीँबाट कारोबार गरेकिन्।
हजुरको श्रीमती चाहिँ? हजुर।
र यहाँ उसको मान्छेलाई पनि मैले यहाँ 1 लाख रुपियाँ दिनुपर्छ भनेपछि 3 गुणै बोलाएर 3 गुणा नगद 1 लाख रुपियाँ तिर्या मैले, त्यो चाहिँ फिर्ता भयो। अरू चाहिँ उसले सधैँभरि अहिले चाहिँ अब भन्न त अब यो खुलिहाल्यो कुरो, रवि लामिछानेकामा हामी पनि गएका थियौँ। यो सबैको टिम लिएर 18 जनाको फाइल बोकेर गएको म, यो अहिले अझ थोरै छ।
ए ओके।
त्यो बेला चाहिँ हामी लगभग 20-25 क्लाइन्ट्स होला म न्युज 24को, र इन्टरभ्यू भयो, सारा कुरा भयो, पैसा दिने कुराकानी त्यति बेला चाहिँ अलिकति मोटामोटी भइरहेको थियो। पछिल्लो पिरियडमा रवि लामिछानेलाई नै उसले फलानाले तिर्छ तेरो पैसा भनेर उसले चाहिँ मुख छाड्यो। मुख छाडेपछि उसलाई मैले पनि मुख छाडेँ, तँ यहाँ आइज, तेरो चाहिँ के के गर्नुपर्छ, त्यो गर्ने कुराहरू सबै कुराहरू मसँग फेस टु फेस गर भनेर उसका नातागोता पनि खोज खबर गरेँ मैले काठमाडौँमा, तर पाउन सकिनँ। पाएको भएदेखि भनेको नातागोताबाट पनि केही ऊ हुन्थ्यो र त्यो चाहिँ केही हुन सकेन। त्यो भएकाले अब हाम्रो लगभग त्यो बेलाको अब 8,000 8देखि 10,000 डलर, अब धेरै लामो समय भयो, 14 वर्ष भयो, 14 वर्ष भयो हामीले पैसा दिएको।
14 वर्ष भयो। अनि त्यो बेलासम्म तपाईँहरू चाहिँ कानुनमा जानुभयो, मिडियामा जानुभयो, संसार जाँदाखेरि पनि पैसा पाउनु भएन।
अहिलेसम्म हामी धेरै ठाउँ पाइएन, काहीँ केही नै भएन। त्यस कारणले अहिले चाहिँ भर्खर भर्खर चाहिँ एउटा नयाँ भाइ दाङतिरको पश्चिमतिरको भाइको युट्युबमा देखेपछि अनि हाम्रा कारणले हामीलाई उसले चाहिँ जे जे भने तापनि त्यो भाइको पनि मर्न हुँदैन भन्ने भित्रदेखिको एउटा उत्सुकता जागेर त्यही भाइलाई खोज्दै, शेरबहादुर भाइलाई खोज्दै अनि हामी यहाँसम्म आइपुग्यौँ। अब पाइन्छ पाइँदैन, अब उसले के गर्छ, ऊ अब के साइबर क्राइम गर्छु भन्छ, के भन्छ, त्यो भने सुनेपछि चाहिँ झन् बढी मात्रामा एग्रेसिभ भएर हामी तपाईँहरूकामा आइपुग्यौँ। र
पर्वतको कुरा गरौँ।
अब हामीलाई उसले अब चाहिँ के गरी गर्छ, कसरी गर्छ, ऊ सामने अब हामीसँग भेट फोनफान गर्छ कि उहाँको एकजना सालो हुनुहुन्छ, सालोसहित पहिले प्रयोग गरेर सारा कुरा। र अहिले 6 वर्ष भयो, 6-7 वर्ष भयो मेरो श्रीमती यहाँको नसाको बिमारी छ, ढाडको बिमारीको कारणले कतै केही यो 6 वर्ष बिचमा, 6-7 वर्ष बिचमा केही पनि गर्न भ्याइएन। त्योभन्दा अगाडि खोज्ने ठाउँ जति त मैले भनिनँ
भनेपछि त्यो बेलामा चाहिँ तपाईँहरूले त्यो बेलामा के अरे बिरामी भएको कारणले केही पनि गर्न पाउनु भएन।
यो पछिल्लो पिरियडमा काहीँ पनि पाइएन। नभए उसका चाहिँ ओरिजिनल हाम्रा रिसिभहरू चाहिँ यस्ता थोत्रा भइसके, हामी चेपेरै हिँडिरहेछौँ। अहिलेसम्म काहीँ केही पाइन्छ कि भन्ने आशै छ, झिनो आशा चाहिँ राखिरहेछौँ।
अब तपाईँहरू त्यो बेलामा रवि लामिछानेकोमा जानुभयो, आज रवि लामिछाने यो देशको ठुलो पदमा हुनुहुन्छ भनौँ न, अहिलेको सरकार नै रवि लामिछानेको छ। अहिले न्याय माग्ने पहल गर्नुभयो कि भएन, गर्नुहुन्छ कि हुन्न अब?
अब यो टिमै नभइकन यो न्याय माग्ने कुरोकानी त अब त्यहाँ के मन्त्रालयले गएर अब कुनै पब्लिक छिर्न पनि पाउँदैन, यो त सबैले बुझिसकेका छन्। अहिले पत्रकार साथीभाइहरू पनि कोही छिर्न पाएको छैन भने चाहिँ हामी त साधारण जनता हौँ, हामी छिर्न पनि पाउँदैन।
तर आश चाहिँ छ, जस्तै गृहमन्त्री सुदन गुरुङ हुनुहुन्छ,
केही होइन, त्यहाँ अब यसो हो, उहाँहरू कहाँ पुग्दै गर्दा दिपकजीसँग चाहिँ मेरो एकदम राम्रो कोअर्डिनेसन थियो, त्यो दिपक बोहरासँग।
दीपक बोहरासँग।
उहाँले अहिले पनि जाँदा मलाई चिन्नुहुन्छ, रवि सरले त अब चिन्नुहुन्छ चिन्नुहुन्न त्यो पनि थाहा छैन होइन। अब उहाँसँग धेरै मान्छे भए, अब नेपाल अधिराज्यभरिका 2.5-3 करोड जनतामा अब कसलाई चिनेर साध्य हुन्छ र। दिपकजीसँग चाहिँ मेरो पटक पटक कोरोनासम्म चाहिँ उहाँको र मेरो संवाद भइरहन्थ्यो। तर जुन बेला उसले चाहिँ यसो यो पैसाको बारेमा उ गर्दा यो बहिनी पनि आएकी थिए, हामी त्यहीँ गएर दिपकजीलाई चाहिँ, दिपक बोहरालाई चाहिँ हामीले सुनायौँ पनि, तपाईँहरूले दिनुहुन्छ अरे पैसा, पैसा कहिले दिने भनेर मैले चाहिँ उहाँलाई पनि सोधेँ अब फेरि। र उहाँले अब चाहिँ उसले दिनुपर्ने हो, तपाईँहरूले कहाँसम्म प्रोसेस पुर्याइदिनु भयो भनेर त्यो बेला अब उहाँहरूले थोरै अदालत चाहिँ जानुपर्छ भनेर चाहिँ उहाँहरूले थोरै कोअर्डिनेसन गरिदिए भए हामी त्यो बेला अदालत चाहिँ जान्थ्यौँ। किनकि वो
तर अब पनि छ, अब पनि अब किनकि नयाँ सरकार छ, अब गृहमन्त्री सुदन गुरुङले पछिल्लो समय यो ठग भ्रष्टाचारीहरूलाई त समातिरहेको छ होइन। अब यो हरि शिवाकोटीले धेरै ठग्यो, अब एकपटक चाहिँ तपाईँहरूले पहल गर्नै पर्यो।
होइन, हाम्रो सबै टिम भयो भने हामी लगभग लगभग गर्ने। यो भाइ अहिले अब लगभग लगभग 2, 3, 4 जना जति हामी छौँ।
अब तपाईँहरू सकभर कतिजना टिम हुनुभयो अहिले? 4 जनाको टिम।
त्यो बेलाको ठगिएको यहाँ अब चाहिँ
अब अरू अरू टिमहरू पनि जम्मा गरेर तपाईँहरू चाहिँ न्यायको लागि जानुहुन्छ, न्याय माग्न।
अब त्यो चाहिँ खोज्नुपर्छ। अब खोज्ने अब तपाईँहरूसँग सँगसँगै हामी जोडिएर हामी न्याय खोज्नमा चाहिँ अब 2-4 महिना अब हामी लागि पर्ने, त्यो चाहिँ मेरो ठुलो उ नै हो। योभन्दा अगाडि पनि रवि लामिछाने गृहमन्त्री हुँदाखेरि यी सबैलाई बोलाएको मैले, उहाँ गृहमन्त्री हुनुहुन्छ, एकचोटि सबै आउँ, यो कागजहरू सबैका लिएर आउँ र लगेर दिउँ, के भन्नुहुन्छ उहाँले त्यो पनि गरौँ भनेको। अब त्यति बेला हुँदाहुँदै 1-1.5, 2 महिना 3 महिनामा उहाँ अब समय अब आउन सक्ने सम्भावना फेरि देखिँदैछ।
समय मिलेन। अहिले फेरि समय आउँछ नि त, ठ्याक्कै समय आयो। हजुर हजुर,
अब चाहिँ भइहाल्यो भने हामी जान सक्ने सम्भावना छ। हजुरहरूले पनि सहयोग गरिदिनु पर्यो हामीलाई।
हाम्रो सहयोग त तपाईँहरूलाई सधैँ समर्थन छँदैछ होइन। तपाईँलाई चाहिँ कति पीडा भयो त्यो पैसाले गर्दाखेरि?
राम्रो राम्रो पीडा त कुरा नगर्नु, अहिले पनि बेला बेलामा घोचिरहन्छन्।
पैसा नि है।
गइरहन्छन्। अब त्यो कति छ भन्ने त
त्यो बेला सम्झिँदा अब इजरायलमा बसेर एउटा केटी मान्छे कति दुःख गर्नुभयो होला अर्काको देशमा, अनि
14 वर्ष बस्यो यो
14-15 वर्ष
त्यही पैसा दिनुभयो होला तपाईँलाई चाहिँ के क्यानाडा लान्छु भनेर,
होइन। ए मलाई
ओइ उहाँ भनेर हामी दुईजना थियौँ
ओ श्रीमानलाई क्यानाडा लान्छु भनेर, ए श्रीमानलाई क्यानाडा लान्छु भनेर तपाईँले इजरायलबाट पैसा पठाइदिनु भयो।
होइन, एकजना साथी भन्दा पनि गणेश शिवाकोटी भन्ने थियो,
उसँग त
हजुर।
सँगै हामी केयर गिभरै हौँ। त्यो उसले के भन्यो, दिदी यस्तो यस्तो छ दाजुभाइ, यस्तो यस्तो छ, क्यानाडा पठाउनुहुन्छ त भिनाजुलाई, तपाईँले पहिले पनि पहल गर्नुभएको अरू ठाउँमा पनि भएन, अब यहाँ पठाउनु नि त गर्ने भने हाम्रो भाइ आएछ भनेर भन्यो।
उसको चाहिँ दाजुभाइ हो हरि शिवाकोटी भन्ने
अनि ठिकै छ, तर कस्तो के हो भने भेट गरौँ कुरा गरौँ भन्दाखेरि फेरि मैले अर्को साथी पनि जोडेँ, अनिता पाठक भन्ने, यहाँ उसको रिसिभै छ,
यहाँ छ।
रिसिभै छ पैसाको है।
रिसिभै छ।
यो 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 ए
हेर्न सक्नुहुन्छ, एकचोटि देखाउनु त दर्शकहरूलाई एकचोटि।
अनिता पाठकलाई पनि मैले जोडेँ। अनि जोड्दाखेरि उसको श्रीमान पनि यहीँ हुनुहुन्थ्यो, यहीँ थिए। अनि मैले के भने लु नि त अब साला भेनालाई पनि पठाउँ भनेर मैले उ गरेँ। भरे अब हामी दुईजना त नजिक नजिक काम लेनदेन व्यवहार हामीसँग भइरहन्थ्यो। अब त्यस्तै व्यवहारमा उ गर्दाखेरि पछि काम भएन, काम कतैबाट पनि नभइसकेपछि पैसाको कुरो त गर्नु पऱ्यो नि त, मेरो लिने त लिनु पऱ्यो भनेर मैले कुरा गर्दाखेरि मैले त्यही पैसामा काटेँ भनेर पहिले उसले चाहिँ फेरि श्रीमानलाई कताबाट के गरेर इजरायल पुर्याए। अनि इजरायल पुर्याएपछि तथा नाम उसको श्रीमानले चाहिँ गर्यो, मलाई धेरै नै उ गर्यो, पीडितै बनायो। अनि अलिकति पैसा त्यसै पैसा मलाई मेरो काट्यो 3-4 हजार डलर।
एक रुपियाँ नि
मैले पनि उसको पैसा तिर्नु पऱ्यो क्या, मैले नि तिर्नु पऱ्यो।
है।
कुरो संयुक्तमा भएका कुराहरूमा पनि अनि उसले आफ्नै खुसीले आफैले कुरोकानी फेरि आफै डिल गरेर आफूले पठाएको पैसा अर्को साथीसँग कारोबार यहाँ व्यवहार गर्दै गरेको मान्छेसँग पनि चलाएको पैसा त्यसैबाट काटेर उसको, अनि उसले फेरि फोन गरेर पनि भने हो क्या अरे, दिदी त्यहाँको पैसा त्यो पैसा तिर्दिनुहोस् म यता तिर्छु भनेर चाहिँ यो मान्छेले भने भएर उसले फेरि ती तिरी।
भन
अब तपाईँसँगबाट त्यो अनिता पाठकबाट पैसा नआउने भएपछि त अब चोपै लाग्नु पऱ्यो नि त, लडाइँ गरेर साध्य हुँदैन अर्का ठाउँमा काम गर्न गएको मान्छे।
अहिले ऊ कन्ट्याक्ट पनि छ छैन ऊ।
अनि त्यो भए अब ऊ पनि कन्ट्याक्ट विहीन छ।
कन्ट्याक्ट बिन तपाईँहरू त पीडित भएको त धेरै वर्ष।
ऊ धेरै
अब यो हरि शिवाकोटीले के भन्न सक्छ, 14 वर्ष कटिसक्यो,
होइन। उहाँलाई अब एउटा कुरो चाहिँ के छ,
14 होइन उहाँले त अब 14 वर्ष कटिसक्यो, कानुनमा अब 10 वर्षभन्दा छैन, म पन्छिन पाइहाल्छु, अनि अरूहरूको पैसा पनि अरूको खातामा गएको छ, मेरो खातामा गएको छैन भनेर बाटो हुन खोज्नु भयो होला होइन।
छैन
यस्तो बाटोपन चाहिँ अब चल्दैन है। अब समय आउँछ, हरेक चिजको समय आउँछ, समय आएको छ, सम्बन्धित ठाउँमा आएको छ।
यहाँ यस्तो हिरो छ है यो फोटो,
अब के एकचोटि देखाउनुहोस् त दाइ, तपाईँहरूले कस्तो खालको मान्छेहरू यो यति
यो हेर,
यो अब
धेरैजनालाई ठग।
ओ सुनका
समग्र रूपमा चाहिँ मिडियाबाट भन्नै पर्दाखेरि यसको अनुहार परेको छ चोरको, एक नम्बर चोरको। अब हाम्रो पहाडमा भोटे कुकुरलाई जङ्गलतिर छोडिदियो भने त्यो साङ्लो लगाएर छोडिदियो भने त्यस्तै भोटे कुकुरको छाउरो जस्तो चोर देखिन्छ। अब यो चोरै हो, ठगै हो, यो भनौँ न नेपालका नेपालीसँग लगभग लगभग मेचीदेखि महाकालीसम्मका साथीभाइलाई लगभग लगभग 10,000 मान्छे चाहिँ यसले ठगेको छ, 10,000।
10,000मा
ठगेको होला, अब
म त्यो बेला अब तपाईँहरूलाई मैले अब ऊ त्यही हो, तपाईँहरूको चाहिँ मिडियाबाट युट्युबबाट मैले देखिसकेपछि साइबर जान्छु भनेपछि मेरो मनले नमानेर म तपाईँहरूलाई खोज्दै आएको।
अझै साइबर जाने रे अनि तपाईँहरूको पैसा ठग्ने साइबर जाने त
म यहाँ कसरी जाँदो रहेछ साइबर?
भनेपछि सयौँ पीडित चाहिँ साइबरमा गयो, कानुनमा गयो भने त्यहाँ आउन रेडी छ, हर्ना बस्न रेडी छ।
आउने होला फेरि।
आउँछन्,
म चाहिँ कहाँ भन्छ त्यहीँ जान्छु म फेरि योसँग, यो व्यक्तिसँग जहाँ भन्छ म एक्लै भए
एक्लै हो नि भिड्ने हो,
त्यसले कानुनमा जहाँ लड्न जान्छ त्यहीँ जानु।
पनि म जहाँ जहाँ जाने हो म जाने। ऊ अदालत आएर अदालतै पीडाको त कुरो छोडिदिनु न।
पीडा कति होला त तपाईँहरूलाई पीडा? अब 14 वर्ष भनेको त अनि आफ्नो पैसा नपाउनु भने त
म त सुन्नु न, 5 वर्षको छोरो 7 वर्षकी छोरी थिए, यसले पैसा लगिदिँदा। मेरी छोरी अहिले मास्टर गर्न युके गएकी छे, मैले जग्गा सग्गा सारा बेचेर पठाएको।
है। हजुर
छोरो अहिले इन्जिनियर सको।
हजुर।
अब श्रीमती देखिहाल्नुभयो, यो अहिले त्यो तलबाट ल्याउनलाई 20 मिनट लाग्छ,
ए बिचरा।
गाह्रो हिँड्नै हुँदैन क्या।
हिँड्न हुँदैन। 7-8 वर्षदेखिकोदेखि उही बिमारी हुँदै आएकी, यसकै कारणले कति पैसा त अरूलाई तिर्नुपर्ने पैसा त त्यो त ब्याज काटेर तिर्नु पर्यो होला, सारा कुरा गर्नु पर्यो होला श्रीमतीको। त्यो त पीडा त उसको उहाँ भइगयो, यहाँ बस्नलाई पनि पीडा थियो त हामीलाई पनि। उसले मुख पनि छाडो। मैले दीपक बोहरालाई तपाईँहरूले तिर्नुहुन्छ अरे पैसा भनेर उहाँलाई मुखैमा भने। यो अहिले बोल्ने बहिनी पनि सँगै थिए, यो बहिनी सँगै हुँदा तपाईँहरूले तिर्ने अरे कहिले तिर्नु त पैसा भनेर मैले अफिसमै, उहाँहरूको पानी पोखरीमा अफिस थियो, अफिसमै गएर मैले दिपकजीलाई चाहिँ कुराकानी राखेको। ल ठिकै छ चाहिँ पख्नु सब कुराकानी गर्ने भन्दा भन्दै उहाँहरूले यो कुरोहरू त्यस पछाडि टपिसै सक्यो कि त्यो बिचमा कि उहाँहरूको केही मिलेमा त छ, यदि होइन भने त यो हुनुपर्ने हो।
उहाँहरू बसुन्जेल त हुनुपर्थ्यो नि त, निस्केन।
त्यसको कुनै निष्कर्ष निस्किएन,
उहाँहरूले अरूको चाहिँ अब उठाएको हामीले देखेरै बोलो बोलो सक्यो त्यति।
भिडियो बन्यो सक्यो।
हात्ती आयो हात्ती आयो फुस्सा भयो। हामीलाई जतिजना थियौँ 18-20 जना कति थिए इजरायलबाटै ठगिएका मान्छे, यो हरि शिवाकोटीबाट ठगिएका मान्छे इजरायलबाट 18-20 जनामा अब कति त को को कहाँ कहाँ पुगे। त्यो बेला लगभग लगभग मान्छे कहाँ कहाँका मान्छे, मेचीको, ताप्लेजुङको, कहाँको कहाँको मान्छे चाहिँ जोडिया थिए मसँग। म कुदेँ, यो यस्ता फाइल 4-5वटा बोकेर म सबै ठाउँमा पुगेँ, कुन ठाउँमा पुगिनँ। म पुलिस काममा त लगभग दिनै पछि जान्थेँ, कतिले गाली गर्थ्यो, तपाईँ कति आएको भनेर भन्थ्यो, त्यो पीडासहित खेपेको मान्छे म।
आमामामा, न्याय पाउनु भएन संसार पाउँदा पनि।
पाइएन। अब पछिल्लो पिरियडमा के के गुमाइयो, अब गुम्ने कुराहरू धेरै घुमे, समय गुमो। अब उसले तुरुन्तै तपाईँ स्पेसल कोर्स गर्नु, म ब्लु स्टार होटलको इन्डियन कुक, तन्दुरी कुक मान्छे त्यो जमानामा 50 सालमा ब्लु स्टार होटलको कुकमा, 4 तारे होटलको। पछि चाहिँ अब यो कुकभन्दा पनि तपाईँ बेकरी सिक्नुहोस् भनौँ, एक महिनाको 50,000 तिरेर एभरेस्ट होटलमा बेकरी सिकेको मैले, स्पेसल कोर्स।
बेकरी सिकेको
किन अब त्यहाँ जानु भयो अनि फेरि यो त्यहाँ जानुपर्छ भन्ने चाहिँ त्यो मलाई विश्वास थियो क्या। मेरो एकजना साथी गुरुङजीले चाहिँ कहीँबाट केही गर्नुभयो भने ठिकै छ, नभए अब त्यो त
यसलाई निकाल्न जसरी पनि निकाल्ने, पीडितहरूको आँसुले पनि निस्किहाल्छ नि यो मान्छे।
अब यो युट्युब चाहिँ नि रवि लामिछाने लगायत उहाँहरूको टिम जे जति थियो न्युज 24मा, त्यो टिम सबैले सुन्यौँ र उहाँहरूले मलाई पनि खोजखबर गर्नु।
यसलाई खोज्नु पर्यो। अब
यसलाई खोज्नको लागि उहाँहरूसँग पनि पुग्न चाहिँ पछि पर्दिनँ म। यसपालि चाहिँ
तपाईँहरू न्यायको लागि ढोका ढकढकाइराख्नुहुन्छ,
हामीले न्याय नपाउन्जेलीसम्म भनेको चाहिँ म खोजिरहने हो। अब यो के गर्ने, अब सुरु भयो।
खोजिरहनुहुन्छ।
म 8-10 वर्षदेखिको म एकदम पीडामा, श्रीमती बिमारी, म आफ्नो व्यवहार, मेरो फेरि म जग्गा जमिनको कारोबार गर्ने, कता डिउ भएको छ, कता के भएको छ, कता के भएको छ, यी सारा कुराहरू हुँदै गर्दा छोरी पनि ब्याचलर गरेको 2 वर्षपछि मास्टर गर्न विदेश पठाउनु पऱ्यो, पैसा नभएको कारणले। यही हरि शिवाकोटीको कारणले पनि कति त अड्क्यो पनि होला काम।
अड्क्यो।
त्यस कारणले अब यसलाई चाहिँ
सुन लाछ त्यत्रो, त्यसका बाउको
सुनेर घाँटीमा सुन लगाएछ यत्रो हरि शिवाकोटी।
उसले के भन्यो, ठगेर लगाएको हो, अब के भयो र?
ल हेर्नुहोस् त।
ठगेको सुन म भन्नु, ठगेको छुइनँ भन्छ, कसैको लगाएको छैन भन्छ।
अनि
अब लिएको मान्छेलाई पठाउँछु भनेर 25 लाख लिएर 2 लाख चाहिँ सापट दिए भन्छ। कस्तो सरम बिनाको है, लाज हुँदैन। अगाडि आएर बोल्नु पर्यो, अगाडि आएर बोल्ने। साइबर क्याम्प कहाँ हाल्ने हो त्यहीँ बोला, त्यहीँ आउँछु म। क्यानाडा बोलाइछु भने नि आउँछु म, त्यहीँ बोला म आउँछु। तँलाई चाहिँ मैले मात्रै भेटेँ भने म के गर्छु मलाई थाहा छ क्या। त ठुलो भएर त यहाँ हिरो भएर त अहिले मिडियामा बोल्ने फिल्म त किन
फिल्म पनि बनाउँछ अरे नि त यिनले त।
त्यही फिल्म बनाउने चक्करमै चाहिँ यो पैसा फस्यो हाम्रो।
फस्यो
यो इजरायल उहाँबाट चाहिँ फिल्म बनाउने एउटा केही बनाउनुको लागि आएको, त्यही बेला चाहिँ हल्का चिनजानी गरेर यसको एकजना मान्छे प्रयोग गरेर, यसको आफ्नो मान्छे हो त्यो गणेश
आएको।
फिल्म बनाउने माग्नु, फिल्म बनाउनलाई चाहिँ प्रयोग गरेछ यसले पैसा।
शिवाकोटी भन्ने।
त्यही गऱ्यो त होला नि, त्यही त हो।
त्यही अब के के गर्यो,
क्यानाडा पठाउँछु भन्ने अनि पैसा ठग्ने अनि फिल्म बनाउँछु भन्दै हिँड्ने होइन?
त्यही गरेर चाहिँ उ गर्ने
के
त्यही हो।
हो। अब ऊ अहिले चाहिँ कसैलाई पनि काम गर्न सक्दैन, उसलाई के गर्न सक्दैन।
भन्नुहुन्छ यसलाई अब तपाईँ?
क्यानाडामा गएपछि इङ्ग्लिस राम्रो जान्नु पऱ्यो, त्यो पनि भारी बोक्नै गएको त हो नि, ऊ पनि यहाँ बोर्डिङमा पढेर फरेर इङ्ग्लिस बोल्ने भएर गएको होइन हरि शिवाकोटी। त्यो बेला उसले मौका पायो, गयो, गरो, ठिक छ। हामी पनि त्यो शेरबहादुर भाइलाई भनेको सुन्दाखेरि यति पीडा भयो नि मलाई, म रातभरि सुतिनँ त्यो दिन, रातभरि।
बिचरा हो,
भोलि कसरी भेट्टाउने भनेको छ, त्यो नम्बर यता र उता गर्दा गर्दै अनि यही बहिनीबाट कन्ट्याक्ट भयो।
बिचरा।
अनि त्यस पछाडि उसलाई मैले चाहिँ उ गरेर नम्बर पठाइदिएँ उसले, अनि फोन गरेर ल भाइ तिमीसँग म भेट्नु पऱ्यो भनेर भाइ शेरबहादुर भाइसँग भेटेर कुरोकानी गर्दा ऊ फेरि रुने जस्तो गरेको छ। अब 25 लाख थोरै होइन, तत्कालको 6 वर्षदेखि भाँडा मोल्या मान्छे।
अनि
म त यहाँ चाहिँ एउटा व्यवस्थित भएर स्थापित भएर बसेको, म 37 वर्ष भयो काठमाडौँमा बसेको, म बच्चैमा आएको, म व्यवस्थित भएको कारणले मात्र टिक्या हो, नभए उहाँहरू जस्तो पनि डोरी लगाएर उहिले म सक्दैन यो पैसाको कारणले, यसको कारणले।
हजुर है, यसको कारणले अब के भन्नुहुन्छ यसलाई?
अझै छोराछोरीलाई बिरामी छ भनेर पैसा 2 लाख रुपियाँ फिर्ता गरे भन्छ नि हाम्रो शेरबहादुर भाइको। पैसा लाने बेलामा खुइ खुइ आफू उसको नाममा नहाले, हामीले त उसैको नाममा हालेका छौँ। त्यो भाइसँग चाहिँ ऊ त्यो भाइले चाहिँ पैसा उसको
उसै नम्बर
यहाँनिर
नाममा दिएनछ, सबै उसैको नाममा छ।
यो सबै प्रमाणहरू चाहिँ यो हरि शिवाकोटीको नाममा नै पैसा पठाएको प्रमाणहरू छ है।
पैसा पठाएको छ, सबै पठाएको छ,
हरि शिवाकोटीजी, ल
यो इजरायलबाट पठाएका रिसिभर हुन्,
सबै।
तपाईँ चाहिँ मुद्दा हाल्नलाई नेपालको कुन चाहिँ कानुनमा जानुहुन्छ?
आउनुहोस् आइदिनु
त्यो कानुनमा चाहिँ तपाईँ धम्की दिँदै हुन्छ लाइभमा बसेर लुकेर होइन? त्यस्ता धम्कीले डराउनेवाला छैन है, अरू जस्तो नसोच्नु होला तपाईँले। यो दुनियाँलाई रुवाएको छ नि, त्यो आँसुले तपाईँलाई पोल्छ, क्यानाडामा बसेर हिरो बनेर चस्मा लाएर टोपी लाएर सिक्री लाएर केही पनि हुँदैन है।
भनेको त म उहाँको
अर्काको पैसा ठगेर कतिसम्म धम्की दिन सक्दो रहेछ दे होइन।
सुनका बाला
र यति धेरै मान्छे पीडित जम्मा भएको छन्, त्यो सबै पीडित लिएर आएर कुन चाहिँ ठाउँमा मुद्दा हाल्नुहुन्छ त्यहाँ लड्न म आउँछु तपाईँसँग है। हरि शिवाकोटीजी अन्तिममा भनिदिनुहोस्
हाइबिस सँगसँगै हाम्रो बहिनीसँग पनि म पनि आउँछु।
तपाईँहरू आउनुहुन्छ सबैजना,
म त जहाँ भन्यो त्यहीँ आउँछु म। क्यानाडा बोलाए पनि जाउँ है त।
तपाईँलाई अप्ठ्यारो परेर तपाईँहरूलाई अप्ठ्यारो कथनकाल हरि शिवाकोटीले पारो भने मलाई बोलाउनु होला।
भने
मलाई लगभग 2 घन्टाको समय दिनुहोस्। बाहिर भ्यालीभन्दा बाहिर चाहिँ कहीँ पनि गएको ठाउँ समय परेन भने 2 घन्टाभित्र म तपाईँ जहाँ भन्नुहुन्छ म ती उपस्थित भएर उसँग भिड्न सक्ने क्षमता भएको मान्छे म।
क्षमता
उसले धेरै पढे होला, त्यो अलग पाटो भयो। उसले जस्तो हामीले पनि 40-42 सालमा एसएलसी पास गरेर काठमाडौँ छिरेको म, 43 सालको काठमाडौँको बसाइ। तर उसले अब ठगो, घुमाएर ठगो। उसले वास्तवमा अहिलेसम्म क्यानाडा चाहिँ यो हरि शिवाकोटी बसेको भनेको भात खाएर अर्काका पैसामा राज गरेर भात खाएर पेट पालेर बसिरहेको छ। यसले जति गफ गरे पनि त्यो हुने कुरा छैन। मैले यो गरेँ त्यो गरेँ, म यो दान गर्छु, कहीँ 1 रुपियाँ दान गरेको छैन। अर्का पैसा लिएर अर्कालाई दान गर्नलाई कुन चाहिँले गर्दैन त? बाहुनले अर्का गाँडा ल्याएको दान गर्ने त हो नि, त्यस्तै हो उसको पारा। त्यस कारणले उसलाई चाहिँ सख्त कारबाही भएछ भने ठिकै छ। ऊ काहीँ गएर मुद्दा हालेछ भने त्यो खेप्ने तयार चाहिँ म पनि छु। ल, तपाईँहरूको पछाडि म भएँ।
तपाईँहरू आउनुहुन्छ। हस्
ल, जहाँ लड्नुपर्छ म लड्न तयार।
तपाईँलाई अप्ठ्यारो पऱ्यो भने हामी छौँ, लु टेन्सन नगर।
यहीँ बस्छौँ हामी कहीँ जाँदैनौँ। भाइ पो दाङको हो त, उसलाई बोलाउन समय लाग्ला। हामी यहीँ छौँ। यहीँ भएका मान्छेले, यहीँ भएका अरू पनि छन्, म खोज्छु। यहाँ अरू पनि मान्छे छन्, त्यो बेला जो जो मान्छे थिए तिनीहरूको नम्बर छैन मसँग अहिले, नभए उहाँ ती दिदीबहिनीहरूलाई पनि म बोलाउँछु। त्यस कारणले त्यसमा टेन्सन नगर्नुहोस्। ऊ कति बेला कहाँ भिड्न बोलाउँछ तपाईँहरूलाई, त्यति बेलै म पनि भिड्न आउने भएँ। ल,
हुन्छ, अन्तिममा के भन्नुहुन्छ यसलाई?
अब यो चाहिँ पैसा दियो भने ठिकै छ, दिएन भने सबैको पैसा दिनु पऱ्यो।
सबैजना
अनि त्यस पछाडि सबैलाई बोलाएर चित्त बुझाउनु पऱ्यो उसले।
सबैलाई बोलाएर ठगेको
हाम्रा अब चाहिँ 14 वर्षका पैसा भनेको ब्याङ्कमा पनि 10 वर्षमा डबल हुन्छ। 14 वर्षको भनेको डेढा भयो, 2.5% पैसा चाहिँ अढाई थपेर दिनु पऱ्यो। अहिले त्यो बेलाको चाहिँ 8-9 लाख, अब अहिले 16 लाख भयो होला। त्यस कारणले उसले आफैले हिसाब गरे त्यो। मसँग त अब चाहिँ त्यति बेलाको नम्बरहरू सबै उ भए, मोबाइल एक्सचेन्ज भए, सारा कुरा भए, त्यो मेटियो। अहिलेको जस्तो चाहिँ त्यो होस पनि भएन, नभए उसले लेखेर पठाएको सबै स्क्रिनसट गरेर राख्ने हो। उसको हरि शिवाकोटीको मान्छे एकजना प्रमोद थापा भन्ने मान्छे, प्रमोद थापा भन्ने मान्छे यहीँ हुनुहुन्छ, उहाँको नातेदार मान्छे, उहाँ वकिल हो। उहाँले पनि पछिल्लो पिरियडमा हामीलाई तपाईँहरूको पैसा कहीँबाट पनि मिल्छ, यहाँबाट चाहिँ शिवचौचारमा उसको घर छ, त्यो घर बिक्री गरेर अनि मुद्दा छ, यो मुद्दा चाहिँ फाइन आउट भएपछि यो मुद्दाबाट चाहिँ आएको पैसा तपाईँहरूलाई म दिलाइदिन्छु, दिदी दाइ टेन्सन नगर्नुहोस् भनेर प्रमोद थापा भाइले पनि भने।
अहिले मुद्दा छ।
तर पछिल्लो पिरियडमा उहाँले सरी यो मैले सकिनँ भनेर उहाँ पनि पन्सिनु भयो। यो पैसो दिएको छ छैन भन्ने मान्छे, यो पैसाको साँची प्रमोद थापा उहाँको आफ्नै मान्छे हुनुहुन्छ। ठमेलमा एउटा पसल छ, के बिर्से, त्यसो नामै बिर्सेँ मैले, के के सामान
यो आएपछि सबै निस्किहाल्छ त्यसको सबैजना आफन्तहरू होइन।
अब होइन।
यो हरि शिवाकोटीलाई
अब यो चाहिँ यो न्युज सुन्दै गर्दा प्रमोदजीले तत्कालै मलाई फोन गर्नुहुन्छ, यो म एकदम ढुक्क छु।
हुन्छ।
हो
हस् हस् हस्, धन्यवाद।
हस्, धन्यवाद।
हस् हस्।
म नाताले भान्जी पर्छु, मेरो नाताले मामा पर्नुहुन्छ। म दिनेश थापा भनेको उहाँको जेठू हो, सालो हो। त्यो सालोलाई दिन लाइरहेछ, काहीँ काहीँ त्यसरी गरिरहेछ।
दिनेश प्रमोद
यो बल्लभ भनेको मेरो छोरा हो, उसले लेखेको मेसेज हुन्। यो नातिको भयो भनेको छ, हेर्नु यसरी हेर्नु।
म्यासेज पनि छ उहाँको मोबाइलमा।
अनि यहाँ हेर्नु, निलु भनेको उनको श्रीमती हो। लिनुसँग लिन आउँदाखेरि यही हेर्नु, मान्छे लिन आउँछ, क्यानाडाको मान्छे लिन आउँछ भनेर यहाँ यसरी ल्याएको छ। हेर्नु न, पेपर त कति छन् उसले उ गरेका, हेर्नु।
नक्कली पेपर।
उसैले।
ल हस्, तपाईँले यो सबै प्रमाणहरू मलाई वाट्सएपमा पठाइदिनु होला है त। हस्, अन्तिममा अब यहाँ उहाँबाट ठगिएका धेरैजना आउनु भएको छ, यहाँ श्रीमान श्रीमतीज्यू पनि आउनु भएको छ होइन।
हस्,
अब अन्तिममा के भन्ने, हरि शिवाकोटीलाई के भन्नुहुन्छ तपाईँ, भन्नु त ल।
हजुर हजुर हजुर। इमान्दार साथले हाम्रो पैसा उहाँले तुरुन्त लु ब्याजै नभए पनि मलाई मेरो 18,000 रुपियाँ जसरी मैले पठाएको छु, 18,000 रुपियाँको नेपाली कति पैसा हुन्छ, नेपाली पैसा हिसाब गरेर पठाइदिनुहोस् उहाँले। यदि नेपाली पैसा हिसाब गर्नु न भने अमेरिकन युएसए डलर 18,000 रुपियाँ मलाई पठाइदिनुहोस् इमान्दार साथले।
$18,000।
त्योभन्दा बढी म केही पनि भन्दिनँ उहाँलाई। म हेर्नु, उहाँको गर्दा मेरो छोरा मर्यो। म उहाँदेखि आएँ, डिप्रेसनमा 5 वर्ष रहेँ।
ए बिचरा।
म पनि क्यान्सर पेसेन्ट हो, क्यान्सर भएर बसेको। उहाँले गर्दाखेरि मेरो हस्बेन्डसँग 10 वर्ष भयो हामी लोग्ने स्वास्नीको बोलचाल नभएको। मेरो एउटा छोरो मरेर गयो, एउटा छोरो अस्ट्रेलियामा छ, कति वर्ष भयो। उसैको कारणले गर्दाखेरि पागल जत्तिकै आमा छोराको भेट नभएको पनि 8 वर्ष भयो। म अन्ली एकजना मात्रै छु घरमा, हेर्नु, मेरो कोही पनि छैन म्याडम, कोही छैन, म एक्लै छु। मेरो छोरो पनि छैन, मेरो बुढो पनि छैन, मेरो पैसा पनि छैन, मेरो उमेर पनि छैन, मसँग केही छैन। म अर्काका घरमा आएर बसेको छु। तेरो छोरो मऱ्यो भनेपछि आएँ, अल्लरे बल्लरे मान्छे, 25-30 वर्षको मान्छे, तनाव भएर हिँडेको बसेको मान्छे, कसरी के भएर एक्सिडेन्ट भयो। त्यसले मलाई कि पहिल्यै मलाई काहीँ मेरो छोरो पठाउन दिएको भए, लगिदिएको भए, पठाइदिएको भए आज त्यो हुने पनि थिएन। मेरो यति इमान्दारी छोरो, यस्तो छोरो उसको उहाँको कारणले गर्दा मऱ्यो।
भनेपछि यो सबैको कारण तपाईँ एक्लो हुनुभयो दिदी।
म एउटा सडक छाप जस्तो भएको छु म्याडम, म सडक छाप जस्तो, मैले कसलाई देखाउँ? संसारलाई बुझ्दा पनि हुन्छ।
भनेपछि तपाईँ भनौँ न यत्रो वर्षसम्म न्याय पाउनु भएन, अब तपाईँलाई नयाँ सरकार छ होइन, अब गृहमन्त्री पनि हुनुहुन्छ सुदन गुरुङ, भर्खरकै युवा नै हुनुहुन्छ होइन, अब तपाईँलाई आश छ नि न्याय पाउनुहुन्छ भन्ने कुरामा, अब न्याय तपाईँले
पाइन। हजुर हजुर, होइन, मलाई नि हजुरले सोध्नु होला, भन्नु होला, अरू अरूले पनि 14 वर्ष कसरी भयो भने चाहिँ उहाँ मैले पर्खेँ, उहाँलाई मैले उहाँनिर 5-6 वर्ष उहाँ वेट गरेँ, केही गर्दा पनि भएन। म इजरायलमै हुँदा दुईचोटि मैले रवि लामी सरसँग मैले साथमा आएको हो। पछाडि आएर पनि उहाँ त्यहाँ एकजना हाम्रो भेना हुनुहुन्छ, उहाँ र म रवि लामी छानेकै उसमा अफिसमा पनि गएर दीपक बोरालाई भेटेर कुरा गर्दाखेरि रवि सरले भन्नुभयो, मायाजी ठिक छ, क्यानाडा अफिसमा जाउँ, हामी एउटा मुद्दा हालौँ, म तपाईँलाई फुल्ली सपोर्ट गर्छु भनेर उहाँले भन्नुभएको थियो। सर मेरो छोरा वैशाखमा खस्यो, पछि कार्तिकको कुरा त्यो हो, 75 सालको कुरा। त्यहाँदेखि म डिप्रेसनमा गएँ म्याडम, म डिप्रेसनमा गएँ, मलाई साथ सपोर्ट दिने कोही भएनन्। म डिप्रेसनको दबाई खाएर बस्नुपर्ने, मेरो साथ सपोर्ट गर्ने न मेरो बुढो छ, न मेरो छोरो छ, न मेरो परिवार छ, मेरो कोही छैन। हेर्नु, मेरो कोही नै छैन। म त्यो हालतमा बसेको मान्छे हुँ। र म इजरायल हुँदा क्यानेडियन अफिसमा जाने भनेर हामीले डकुमेन्ट उहाँलाई मैले पैसा दिएको बिल केही छैन, उहाँले लेखेका म्यासेज, उहाँले भनेका कुरा, उहाँले पैसा दिन लगाएको म्यासेज, दिएका फोन नम्बर, तिनीहरू मात्रै छन् मसँग, यिनै हुन्, मैले त्यहाँ पठाइ पनि दिएको छु।
हुन्छ हुन्छ, हस्, तपाईँले यो सबै प्रमाणहरू चाहिँ वाट्सएपमा पठाइदिनुहोस् है त।
र
हस्।
हवस् मलाई।
मैले चाहिँ उ गरेँ, ऊ क्यानाडा गयो क्या, कुक सिक भनेर मैले नै भने कुक सिको पछि यहाँबाट दुबई गयो, दुबई गएर साथी उहाँ क्यानाडा पुगेपछि चाहिँ क्यानाडा त पक्कै भिसा हुन्छ लाग्छ, ल ठिक छ भने त्यति बेला अब छोराछोरी सारा कुराहरू व्यवहार मिलाउने सारा कुराहरू थिए, त्यो मिलाउनको लागि पनि ल ठिकै छ हामी चाहिँ नि त्यहाँ गएपछि एउटा व्यवस्थापन हुन्छ परिवारको सबै कुराहरू हुन्छ भनेर उसँग उसलाई श्रीमतीले कुराकानी गरिसकेपछि मैले पनि पटक पटक फोन गरेँ। फोन गर्दै गर्दा गर्दै गर्दा अहिले 10 वर्ष भयो होला उसको र मेरो संवाद नभएको। उसको अहिले कुनै नम्बर लाग्दैन, हरि शिवाजीको
यो हरि शिवकोटीको
लाग्दैन लाग्दैन।
लाग्दैन।
परिवर्तन सम्भव छ। सत्य तथ्य निष्पक्ष समाचारको लागि परिवर्तन मिडिया।